अहिले चाहिँ के छ त भने युट्युबमा भिडियो बनाउनु एकदमै कम्पिटिसन छ। भिडियोमा कसले राम्रो बनायो त, कसको राम्रो एडिटिङ छ त, एडिटिङ स्किल कतिको देखायो त भन्ने एकदमै राम्रो धेरै कम्पिटिसन छ। त्यो कम्पिटिसनको बिचमा चाहिँ अहिले तपाईँले पनि एउटा भिडियो एडिट गर्न सिक्नुहुन्छ, सिक्दै हुनुहुन्छ अथवा सिकिरहनु भएको छ भनेपछि तपाईँले पनि एउटा स्किल देखाउनु पर्ने हुन्छ भिडियो एडिटिङ एपमा। जस्तो कि मानौ अहिले तपाईँ बोलिरहनु भएको छ, मैले कि तपाईँले कुनै किसिमको बारेमा बोल्नुभयो, मानौँ कि अहिले मैले भने कि तपाईँले अहिले तपाईँलाई कि यो भिडियो एपको बारेमा, भिडियो एडिटिङ एपको बारेमा कुराकानी गर्दैछु भनेपछि भिडियो एडिटिङ जसको मैले नाम बोल्यो नि त्यो नाम या यतापट्टि या यतापट्टि चाहिँ त्यो लोगो अनि त्यसको नाम क्याप्सन दिनुभयो भने अझै आकर्षक हुन्छ तपाईँको भिडियो। तपाईँको भिडियो एडिटिङ गर्दाखेरि यस्तो ट्रिक तपाईँले अपनाउनु पर्ने हुन्छ कि तपाईँको भिडियो हेर्दा हेर्दै मान्छेले 3-4 मिनट 5 मिनट कति बेला टुङ्गिन्छ थाहै नहुने गरेर तपाईँले भिडियो एडिट गर्ने स्किल सिक्नुपर्ने हुन्छ। आज म तपाईँलाई यस भिडियोमा मैले तपाईँलाई बताउने छु कि के के तरिकाले हामीले युज गर्नुपर्छ र कसरी आकर्षक हामीले भिडियो बनाउने र कति लामो समयसम्म हाम्रो अडियन्सलाई राख्न सकिन्छ त भन्ने पुरा खेल भनेको भिडियो एडिटिङमा हुन्छ र तपाईँको बोल्ने स्किलमा र तपाईँले भन्न खोजेका कुराहरू अनि तपाईँको आवाज अनि तपाईँको भोइस एकदमै राम्रो छ कि छैन, तपाईँको भोइसमा इको छ कि छैन, तपाईँको ब्याकग्राउन्डमा कुनै पनि त्यस्तो इको छ कि छैन, सबै कुराको म्याटर राख्छ। मैले आजको यस भिडियोमा तपाईँलाई पुरा जानकारी दिनेछु क्यापकटको बारेमा। क्यापकट यस्तो एकदमै राम्रो प्लेटफर्म हो। मैले पनि यसमा भिडियो एडिट गरिरहेको छु पछिल्लो केही समयदेखि। क्यापकट र एउटा भिएन एप छ। भिएन एपको बारेमा मैले तपाईँलाई अर्कोचोटि बताउनेछु। योचोटि चाहिँ क्यापकटको बारेमा बताउन गइरहेको छु। क्यापकटको बारेमा एकदमै राम्रोसँग टोटल जे जे गर्नुपर्छ म तपाईँलाई सबै बताउनेछु स्टेप बाई स्टेप।
हुन्छ। क्यापकट एप यहीँ छ, मैले डाइरेक्टली यहीँबाट देखाउन गइरहेको छु। तपाईँले अहिलेसम्म डाउनलोड गर्नुभएको छैन भने म लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँबाट चाहिँ इजिली तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। नो वाटरमार्क छैन यसमा चाहिँ, वाटरमार्क हटाउन सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भनेको छ, न्यू प्रोजेक्टमा चाहिँ क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गर्नुभयो भने कुनै पनि एउटा भिडियो लिएर आउनु होला। मैले अहिले यही भिडियो हाल्नेछु, अहिले सुट गरेको भिडियो रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो एकैछिन केही प्रोसेस ल्याउँछ। पहिले पहिले त एकदमै राम्रो, अझ नराम्रो प्रोसेस थियो यसमा, यति बेला चाहिँ अपग्रेड हुँदै गएर एकदमै राम्रो अप्सनहरू दिएको छ। देख्न सक्नुहुन्छ कसै यस्तो प्रकारको इन्टरफेसहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ इन्टरफेस एकदमै इजी र सजिलो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चाहिँ जस्तो कि तपाईँले इम्पोर्ट गरेको भिडियो छ, त्यसलाई प्रोजेक्ट गरेको भिडियो छ, त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ के के को ध्यान राख्नुपर्छ त भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउनेछु। म यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो के छ त भन्दाखेरि म यसको साउन्ड अलि डेढको लो गर्छु अनि भिडियोको साउन्ड लो गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि मैले कुछ यस्तो प्रकारले भिडियो सुट गरेको छु भने यहाँ देख्न सक्नुहुन्छ कि तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँको बोलेको कतनाबाट छ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँको भिडियो सुरु हुन्छ भने यो चाहिँ पार्टहरू हामीले काटेर फाल्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्तो कि मैले लाग्छ कि यो फ्रेमबाट बोलेको छु जस्तो लाग्छ मलाई भने तपाईँले यहाँबाट चाहिँ यो फ्रेमबाट चाहिँ यसलाई के गर्नु भने यहाँ एडिटको अप्सनमा आएर क्लिक गर्नुहोस् र कैँचीको अप्सनमा क्लिक गर्नुभयो भने यहाँ यस गरेर यसलाई चाहिँ के गर्नु, ब्याक आउनु, अलि पछि आउनु, यसलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि डिलिटको अप्सनमा छ, डिलिट गरिदिनु भयो भने यो तपाईँको यो तपाईँको अरू पार्ट छ, यो बेकारको पार्ट छ, त्यो चाहिँ डिलिट भएर जान्छ। अनि त्यस्तै गरी हामीले यता अगाडि हेर्दै आउँदाखेरि चाहिँ के गर्नुपर्छ त, हामीले कतना के बोलेका छौँ, कतना हाम्रो स्क्रिप्ट छ, कतना हाम्रो के छ, कतना हाम्रो कस्तो छ भन्ने कुराहरू सबै हामीले बुझ्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो कि मानौ यहाँ मैले अगाडि आउँदा आउँदा अलि अगाडि आउँदा अलि अघि आउँदा यहाँ त मैले चाहिँ आफ्नो हात उठाएर आँखमा लगेको छु। यो पार्टलाई पनि हामीले कट गर्नु छ, किनभने यो त त्यति राम्रो पार्ट होइन नि, त्यो यो कि देखाउन लायकको पार्टै छैन। हामीले भिडियो सुट गर्दाखेरि हामीले जस्तो गर्दा पनि हुन्छ, तर एडिट नैमा जो हामीले सर्वप्रथम जो एडिटमै जो हामीले कट गर्नु भनेको यहाँबाट आएर हामीले यहाँबाट आएर यत्नाबाट लिएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँबाट आँखा मिच्दैछु म, आँखा मिच्दैपछि फेरि त्यसपछि फेरि फर्केँ। अबबाट यहाँबाट फेरि मैले कुरा गर्न लागेको छु भनेपछि यहाँबाट फेरि तपाईँले कट मारिदिनुपर्छ। कट मारिदिनु भयो भने यहाँबाट चाहिँ तपाईँको के हुन्छ त, यसलाई बिचमा आएर फेरि क्लिक गर्नु होला। ट्याप गर्नुभयो भने चाहिँ यसमा चाहिँ पुरा जति तपाईँले कट लगाउनु भएको थियो त्यति चाहिँ यसमा फिक्स हुन्छ। फिक्स भएपछि डिलिटको अप्सनमा क्लिक गर्नुभयो भने डिलिट भइहाल्छ, यिनीहरू दुवै जोडिन्छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, फेरि आएर जोडिन्छ। त्यस्तै गरी तपाईँको एन्ड पार्टमा जानु होला। एन्ड पार्टमा गइसक्नुभयो भने के हुन्छ त भने यसको जो लोगोवालो चाहिँ यसमा देखाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको वाटरमार्क देखाएको छ, देख्न सक्नुहुन्छ नि, तपाईँको वाटरमार्क क्यापकट भनेर देखाएको छ हैन। कोही साथीहरूले चाहिँ भिडियो एडिट गर्दै गर्नुहुन्छ तर यो पार्टलाई चाहिँ एकदमै भुल्नुहुन्छ। मैले कैयौँ भिडियोमा देखेको छु। यसलाई चाहिँ यसमा ट्याप गर्नु होला, डबल ट्याप गरिसकेपछि यसलाई पनि डिलिट गर्नु होला। यहाँ तपाईँले देख्नुभयो भने डिलिट गइसक्यो। फेरि अब यहाँ जो एन्डको पार्ट हुन्छ, हामीले एन्डको पार्टबाट कहाँबाट एन्ड गरेका छौँ त भिडियो, अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ जय नेपाल भनेर छोडेको छु। अनि जय नेपाल भनेर हात उँधा झारेर अनि कत्नाबाट चाहिँ छ त भनेर यहाँबाट जय नेपाल भनेर यत्न आएछु भने मैले यहाँबाट फेरि यत्नबाट नै कट लगाइदिनु पर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कट लगाइयो, कट लगाइयो, यहाँ कट लगाइयो भने त्यसपछि तपाईँले यहाँ चाहिँ कट गर्नुहोस्। अब फेरि यहाँ के छ त भन्दाखेरि तपाईँले यसमा ओभरअल मतलब कि तपाईँले यसको पछि कुनै देखाउनु चिज देखाउनु छ कि मैले यस्तो अथवा कुनै चिजको नाम अथवा कुनै चिजलाई सो गर्नु छ भनेपछि यहाँबाट आएर फोटोमा आउनु होला। अनि फोटोमा आइसकेपछि मानौ कि मैले थम्बनेल देखाएको छु, यहाँबाट चाहिँ हामीले यहाँ यसलाई चाहिँ सानो बनाएर यसलाई चाहिँ अलि सानो डबल क्लिक गर्नु होला। यसलाई डबल क्लिक गरेपछि अलि सानो गराउनुहोस्, यसलाई सानो गराउनुहोस् अनि यहाँ साइडमा ल्याउनुहोस्। अनि यस्तो गरेर देखाउनु भयो। अनि त्यसपछि यहाँ लेखेर पनि बताउनु भयो भने चाहिँ अझ आकर्षक तपाईँको भिडियो देखिन्छ। भिडियो देखिँदा के हुन्छ त भने तपाईँले न त यो आफ्नो जो थम्बनेल लगाउनुहुन्छ न त तल लगाउनु होला, न त यहाँ लगाउनु होला। यहाँ लगाउनुहोस् जहाँ तपाईँको के भन्छ फेसको सिधा डाइरेक्सनमा जहाँ तपाईँको फेस छ त्यहीँ लगाउनुहोस्, किनभने त्यो फेसको सामने जो हुन्छ नि त, सामने के भन्छ I contact हुन्छ, अनि त्यो फेसको सामने भएपछि आँखाको सामने जान्छ, त्यो भएको हिसाबले राम्रो देखिन्छ। अर्को कुरो के रहेको छ त भनेपछि यो अब फिल्टर, अब हामीले भिडियोमा फिल्टर लाउने। अब भिडियोमा फिल्टर लाउनलाई को लागि के गर्नु पर्यो त, यहाँ तपाईँ आउनु, ब्याग आउनुहोस्, अनि त्यसपछि यहाँ आउनुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिल्टर्स भनेको छ। यो फिल्टर्समा जानुभयो भने तपाईँले यिनी फिल्टरहरू तपाईँले डाउनलोड गर्नुपर्छ, अनि या त भने VPN लगाउनुपर्छ। त्यो भएको हिसाबले गर्दाखेरि मैले धेरै जसो मैले VN app use गर्ने गरेको छु। VN app पनि इजिलीसँग तपाईँलाई म दिने भिडियो बनाएर दिनेछु, इजीसँग युज गर्न सकिन्छ। यसलाई चाहिँ के गर्नुपर्ने, यहाँ वल्लोपट्टि अप्सनमा आउनुहोस् र वल्लोपट्टि अप्सनमा आइसकेपछि यहाँ तपाईँले फर्स्टमा देख्न सक्नुहुन्छ एउटा अप्सन, यसलाई लो गराउनुहोस् हल्का या हाई गराउनुहोस् तपाईँको अनुसार भिडियोमा कस्तो छ त अथवा ठिक छ। यसलाई चाहिँ चेन्ज गर्दै जानुभयो भने तपाईँको भिडियोमा चाहिँ एकदमै चाहिँ प्रोफेसनल तरिकाले हामीले कलर छान्न सक्छौँ, फिल्टर गर्न सक्छौँ। अनि त्यसपछि राम्रोसँग हाम्रो भिडियो देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले कस्तो छ, अहिले कस्तो छ, फेरि कस्तो छ। हामीले यस्तो सही तरिकाले प्रपर तरिकाले ढङ्गले अलिकति टाइम दिएर एडिट गऱ्यौँ भने एकदमै राम्रो देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मानौ तपाईँको भिडियो एडिट भइसक्यो, यहाँ थुप्रो अप्सनहरू छन्, तपाईँले एक एक अप्सनहरू देख्न सक्नुहुन्छ, एक एक अप्सनहरू तपाईँले युज गरिसक्नुभयो। त्यसपछि अब चाहिँ तपाईँको भिडियो पर्फेक्ट भयो। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भनेपछि यहाँ हामीले MB छान्नुपर्ने हुन्छ, हाम्रो भिडियो के कस्तो अवस्थामा छ त भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो भिडियो कुन हामीले साइजमा हामीले डाउनलोड अथवा सेभ गर्ने हो त, यहाँ 1080p या 2K 4K हाल्ने हो कि तपाईँको यहाँ तल 2K 4K हाल्दाखेरि कति छ MB बताएको छ, तपाईँको फ्रेम कति छ त भनेर यहाँ फ्रेम रेट तपाईँले यहाँ 30 50 60 गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी गर्नुभयो। अब चाहिँ मानव तपाईँले 720p गर्नुभयो। अब चाहिँ तपाईँको चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ भिडियोको लागि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्सपोर्ट भयो। अब तपाईँको भिडियो एक्सपोर्ट भयो। अब चाहिँ तपाईँको भिडियो सेभ हुन्छ।
भिडियो राम्रो लागेको छ होला। भिडियो राम्रो लागेको छ भने एउटा सानो लाइक गरिदिनु होला। तल कमेन्ट बक्स।